यो खास गरी राज्यको पुनर्संरचना हुँदा हैन 2072 सालमा जारी भएको हैन संविधानलाई टेकेर राज्यको यो पुनर्संरचना गर्दा रोल्पाको यो दक्षिण बेल्ट पर्ने र यसमा पनि विशेष गरी दाङसँग जोडिएको छ, प्युठानसँग जोडिएको छ, त्यसै गरी सल्यानसँग जोडिएको छ। र यो रुन्टीगढी गाउँपालिका जहाँ तपाईको महाप्रभु जन्मेको थलो हो, त्यो रुन्टी गाउँ हो हैन। त्यसपछि महाप्रभुले केही समय होलेरीदेखि माथि गढी लेकमा आएर उहाँले तपस्या गर्नुभयो। त्यसपछि उहाँ चाहिँ स्वर्गद्वार जानुभयो। र यसो हुँदा राज्यको पुनर्संरचना हुँदा, नामाकरण हुँदा यसले चाहिँ स्वाभाविक रूपमा पनि त्यति बेला त्यहाँको धार्मिक हिसाबले, पर्यटनका हिसाबले हैन यसको चाहिँ के हो त भन्दा नामकरण राखिएको छ। खास गरी हामी 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात पहिलो गाउँसभाले हामीले एउटा नारा पास गर्यौँ। त्यहाँको कृषि र पर्यटन र पूर्वाधारबाट हैन त्यहाँको जनताको समृद्धि लिन सकिन्छ, खुसी ल्याउन सकिन्छ भन्ने हामी एउटा मूल नारा पास गर्यौँ र त्यसले टेकेर अहिले हामीले धेरै कामहरू गरिरहेका छौँ। अब विशेष गरी अब त्यहाँको कृषिको कुरा हैन, त्यहाँको सडकको कुरा, त्यहाँको खानेपानीको कुरा हैन, त्यसै गरी त्यहाँको जनतालाई, समुदायलाई हैन आय आर्जनसँग जोड्ने कुराहरू, यी विषयहरू चाहिँ के हो त भन्दा अहिले धेरै कामहरू भइरहेको छ। अब यो नेपालको एउटा चर्चामा आएको जिल्ला हैन, चाहे 2052 साल फागुन 1 गते तत्कालीन संयुक्त जनमोर्चा नेकपा माओवादीको नामबाट जब युद्धको सुरुवात गरियो, हतियार उठाइयो, त्यसमा चाहिँ नेपालमा 5 ठाउँमा आक्रमण भएको थियो। त्यसमध्येको होलेरी पनि पर्छ। तत्कालीन अवस्था त्यहाँ प्रहरी चौकी थियो। प्रहरी चौकीमा इन्चार्ज एउटा हलदार हुन्थ्यो, अरू चारवटा सिपाही हुन्थे र त्यहाँ आक्रमण गरियो। त्यति बेला सामान्य त्यो घरको केही क्षति बाहेक मानवीय क्षति भएन। र त्यो बिचमा करिब 10-11 वर्ष युद्ध चलिरहँदा खास गरी तत्कालीन माओवादीले हैन सशस्त्र क्रान्ति हैन युद्ध गरिरहेको बेलामा त्यहाँ धेरै घटनाहरू हैन घटेका छन्। मलाई लाग्छ चाहे 2058 सालको इलाका प्रहरी कब्जादेखि लिएर हैन 72 जना प्रहरी दुईटा इन्सपेक्टरसहित अपहरणदेखि लिएर त्यो घटनामा एकजना हलदारको मृत्यु भएको थियो। र यसले मलाई लाग्छ होलेरी भन्ने बित्तिकै चर्चामा छ। त्यसमा पनि रोल्पाली जनताले ठुलो बलिदानी गरेका छन्। सायद सबभन्दा धेरै युद्धमा ज्यान गुमाउनेहरू, घाइते अपाङ्गहरू तपाईँको चाहिँ रोल्पामै हुनुहुन्छ। र 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन पश्चात राज्यको माथिल्लो तहमा पहुँचमा पुगेको पनि धेरै रोल्पाली नेताहरू, मन्त्री हुनुहुन्छ। र यो हुँदा हामीले खास गरी 10 वर्ष युद्धकालमा भएका विभिन्न घटनाहरूलाई कतिपय चाहिँ हामीले अहिले पनि जो तपाईँको चाहिँ त्यहाँ चाहिँ 62-63को जनआन्दोलनपछि हैन 5औँ डिभिजन एउटा सेना, जनमुक्ति सेना राखियो हैन। अहिले पनि त्यो ठाउँमा खास गरी नेपाली सेनाको एउटा टुकडी छ र त्यो क्षेत्र लगायत जुन युद्धमा भएका विभिन्न घटनाहरूलाई हामीले त्यसको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको व्यवस्थापन गर्ने कुरा हैन स्थानीय तहको सरकारले गरिरहेको कुरा राख्न चाहन्छु। अब यो अहिले खास गरी हामीले यो रुन्टी जहाँ महाप्रभु जन्मिनुभयो, मैले अघि सुरुमा पनि परिचय दिँदा भने हैन रुन्टीमा महाप्रभु जन्मिनुभयो हैन, उहाँ 5-6 वर्ष हुँदाखेरि त्यहाँबाट निस्कनुभयो। त्यसपछि गढी लेकमा आएर केही तपस्या गर्नुभयो, त्यसपछि उहाँ स्वर्गोदय जानुभयो हैन। र यसको सन्दर्भमा उहाँकै नामबाट हैन धार्मिक र पर्यटनका हिसाबले यसको नामाकरण भइसकेपछि अहिले स्वर्गद्वारीसम्म पनि बाटो जोडिएको छ। त्यसमा पनि विशेष गरी हैन हिजो तत्कालीन स्थानीय निकाय रहँदा हैन जिल्ला विकास समितिदेखि लिएर सडक विभागबाट बजेट हालेर स्वर्गोदयसम्म बाटो पुगेको छ।
त्यसै गरी महाप्रभु जन्मेको ठाउँ रुन्टी हो। हामी अहिले निर्वाचित भएर आइसकेपछि त्यहाँ बाटो पुर्याएका छौँ र त्यहाँ जहाँ तत्कालीन सुरुमा उहाँ जन्मेको घर हैन अहिले मन्दिरको रूपमा परिणत भएको छ। त्यसै गरेर उहाँले पहिलो यज्ञशाला लाउनुभयो, त्यसको संरक्षण गरेका छौँ हैन। त्यसै गरेर गढीमा उहाँले तपस्या गरेको ठाउँमा पनि अहिले भ्युटार भवनदेखि लिएर हैन विभिन्न मन्दिरहरू बनाएर त्यसको संरक्षण र त्यसको व्यवस्थापन स्थानीय तहको सरकार निर्माण भइसकेपछि ती कामहरू सम्पन्न भएको कुरा राख्न चाहन्छु। मैले पदभारी ग्रहण गर्दा दुईटा इस्यु उठाएको थिएँ, एउटा सुशासनको कुरा र एउटा पारदर्शिताको कुरा। त्यो दुईटा कुरालाई मैले प्रवेश कार्यालयमा कार्यकक्षामा प्रवेश गर्दा ती कुरा उठाएको थिएँ र यसको आधारमा अहिले हामीले धेरै कामहरू भएका छन्। किनकि अब अहिले हामी निर्वाचित भएर आइसकेपछि अहिले सडकका हिसाबले सबै वडामा वडा कार्यालयसम्म सडकको पहुँच पुर्याएका छौँ र यसै गरी स्वास्थ्यका हिसाबले पनि सबै वडामा अहिले हाम्रो स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। त्यसै गरी हामीले शिक्षाका हिसाबले हेर्दा धेरै कुरा सुधार गरेका छौँ। जस्तो अहिले हामीले तल शिक्षामा रहेको जुन खालको समस्या थियो हैन, यसलाई नियमितता बनाउने कुरा हैन, यसलाई तल सुधार गर्ने कुरा हैन, अहिले तपाईँको भन्दा हामी मन्टेसरी क्लास पनि अब हामीले कतिपय विद्यालयमा सुरुवात गरेका छौँ हैन। त्यसै गरेर यी कामलाई चाहिँ के हो त भन्दा यी काम हामीले नियमित जनतासँग जोडिने र त्यहाँको समुदायसँग जोडिने कामलाई चाहिँ के हो त भन्दा स्थानीय तहको सरकार निर्माण भइसकेपछि जनताको भावना अनुसार हामीले काम अगाडि बढाएको कुरा राख्न चाहन्छु। यसमा खास गरी मैले हजुरको यो मिडिया मार्फत सबैलाई विश्वस्त बनाउन चाहन्छु। जहाँ अहिले रुन्टीगढी गाउँपालिकाको सेन्टर होलेरी हो, होलेरीमा खानेपानीको केही समस्या छ, तर हिजो बाहिर मिडियामा आएको जस्तो छैन। र यो एउटा आयोजना हामीले करिब 69-70 सालमा हामीले एउटा योजना होलेरी खानेपानी लिफ्टिङ कार्यक्रम भनेर करिब 4 करोडको कार्यक्रम चाहिँ स्वीकृत भयो र उपभोक्ता समिति बन्यो। उपभोक्ता समितिको तर्फबाट राख्नुपर्ने जुन डिपोजिट हो 1% हैन, त्यो पनि राख्नुभयो र त्यो कामको आयोजना सुरुवात भयो। र अहिले यो कार्यक्रम नेपाल सरकारसँग छ र नेपाल सरकारसँग सङ्घीय सरकारको मातहतमा रहेको कारणले पैसा पर्याप्त पैसा नपठाइरहेको परिवेशमा अहिले हामीले यसको विभिन्न चरणमा छलफल भएको छ र यही विषयलाई लिएर पनि मैले यहाँ अहिले खानेपानी मन्त्रीदेखि लिएर हैन रोल्पा जिल्लाबाटै निर्वाचित ऊर्जा जलस्रोत मन्त्रीदेखि लिएर हैन अब भौतिक पूर्वाधारदेखि लिएर उद्योगमा सबैसँग चाहिँ मेरो एक राउन्डको छलफल भएको छ। र हामीले खास गरी यसबाट 2077-78 को यो स्वीकृत कार्यक्रमबाट 50 लाख रुपियाँ पैसा त्यो खानेपानी होलेरी बजारसम्म ल्याउनको लागि बजेट विनियोजित भएर अगाडि बढेको छ। र यो अहिले चाहिँ होलेरीमा केही समस्या चाहिँ छ, यसलाई हामी तत्काल हल गर्दैछौँ भन्ने कुरा राख्न चाहन्छु। एउटा कुरा त राम्रा गर्दाखेरि राम्रो काम गरिसकेपछि हैन मान्छेहरूलाई आत्तिँदो रहेछन्। मैले अघि पनि सुरु भने मैले कार्यकक्ष प्रवेश गर्दा दुईटा पाटो हैन, मैले सुशासनको कुरा, कम्तीमा जनतालाई राज्य छ भन्ने महसुस होस्, र अर्को कुरा पारदर्शिता कुरा, सूचना प्रवाहको कुरालाई व्यवस्थित हामीले गऱ्यौँ। यसबाट केही साथीहरू त्यसमा पनि फरक आस्था विचार राख्ने साथीहरू आत्तिने। तर हामीले के भनिरहेका छौँ त भन्दा खास गरी हामी हिजो आउँदा कुनै न कुनै पाटोबाट आयौँ होला, तर हामी निर्वाचित भइसकेपछि हामी साझा हो। र मेरो अहिले चाहिँ करिब रुन्टीगढी गाउँपालिकामा करिब 30-32 हजार चाहिँ जनता हुनुहुन्छ, जनसङ्ख्या छ। त्यो जनसङ्ख्याको सबैको म साझा मान्छे हो। त्यसो हुँदाखेरि साझा ढङ्गले हामी सम्पादन गरेका छौँ। र यदि मैले त्यहाँ भन्ने गरेको छु, कतिपय सर्वदलीय कार्यक्रममा, सर्वपक्षीय उसमा बैठकमा सबै साथीसँग मैले छलफल चलाएको छु, उहाँहरूको सुझाव लिएको छु। यद्यपि मैले अझ तपाईँको यो मिडिया मार्फत मैले जानकारी गराउँ, मैले वार्षिक नीति कार्यक्रम ल्याउनुभन्दा पूर्व गाविस अध्यक्षदेखि लिएर पञ्चायतमा प्रधान पञ्च हुनुभएका साथीहरूसँग एउटा कार्यक्रम हामीले चाहिँ के हो त भन्दा अध्यक्ष अभिभावकसँग अध्यक्ष भेटघाट कार्यक्रम भनेर उहाँसँग अन्तर्क्रिया चलाएको छु होइन। त्यसो हुँदा मलाई लाग्छ एकदम अब तपाईँको चाहिँ विरोधी गर्नुपर्ने होइन आउन सक्छ, एकाध त्यस्तो खालको चाहिँ समस्या आउन सक्छन्। तर यद्यपि त्यस्ता समस्या आयो भने पनि म चाहिँ के हो त भन्दा त्यहाँको अभिभावकका हिसाबले, नेतृत्वका हिसाबले, स्थानीय तहको प्रमुखका हिसाबले म मैले सकारात्मक हिसाबले उहाँहरूले दिएको सुझावहरूलाई ग्रहण गर्दै हामीले अगाडि बढेको कुरा राख्न चाहन्छु। यसमा हाम्रो कहाँ खास त्यस्तो चाहिँ छैन हैन। यस वर्ष अब 76-77 को कार्यक्रममा केही प्रभावित भयो हैन। खास गरी यो कोभिड-19 हैन सुरुवात भइसकेपछि अब यसको चाहिँ केही बजेट चाहिँ यसको चाहिँ प्रभावित भयो। र तपाईलाई मैले तपाईको यो मिडिया मार्फत जानकारी गराउँ, अहिले 753 वटा स्थानीय तह छ, त्यसमध्ये मध्येमा 460 वटा गाउँपालिका छन्। 460 वटा गाउँपालिका मध्ये आर्थिक वर्ष 2075-76 को महालेखा परीक्षणबाट बेरुजु कसको कहाँ कति कसरी आर्थिकलाई व्यवस्थापन गरेको छ भन्ने कुरा यसको चाहिँ फाइनल रिपोर्टिङमा रुन्टीगढी गाउँपालिका देशभरिको 4 नम्बर परेको छ 460मा। भनेपछि हामीले समयमा आयोजनाहरू सुरु गर्ने र समयमा भुक्तानी गर्ने र त्यसलाई सकेसम्म हामीले बेरोजी चाहिँ घटाउने काममा चाहिँ के हो त भन्दा यसमा स्थानीय तहको सरकार रोल्पाको यो दक्षिण बेलतम रहेको रुन्टीगढी गाउँपालिका हैन जनताको भावना अनुसार नै अगाडि काममा चाहिँ अगाडि बढेको कुरा राख्न चाहन्छु। हामी कहाँ केही कार्यविधिहरू हैन केही ऐनहरू हैन सम्पन्न बनाएका छौँ। अब अहिले पनि खास गरी अब केही समस्या त छन् नि हैन, जस्तो तपाईँको संविधानमा दिएको साझा अधिकारको कुराहरू हैन अहिले पनि नेपाल सरकारले बनाउनु पर्ने धेरै कानुनहरू हैन बनाउन बाँकी छ। कतिपय प्रदेश सरकारसँग साझेदारी रूपमा रहेका कानुनहरू निर्माण बाँकी छन्। तर हामी धेरै कुराहरू चाहिँ के हो त कार्यविधिहरू बनाएर हैन कार्य सम्पादन गर्दै अगाडि बढेको कुरा राख्न चाहन्छु। नेपालको संविधानले तीन तहको सरकार बन्यो हैन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। यसलाई बडो परिभाषा पनि राम्रो छ। अब सङ्घीय सरकार यो सुनिने सरकार हैन, प्रदेश सरकार देखिने सरकार, स्थानीय तहको भेटिने सरकार हैन। अहिले हामी प्रत्यक्ष रूपमा कहाँ जनताको बिचमा को हुन्छ त भन्दा स्थानीय तहको जनप्रतिनिधि हुन्छौँ हैन। त्यसो हुँदा मैले चाहिँ के हो त भन्दा तपाईँको त्यो जिल्लाबाट निर्वाचितहरू हुनुभएका सांसद मन्त्रीज्यूहरू हैन, त्यसै गरी प्रदेशका मन्त्री सांसदहरू हैन, सबैसँग चाहिँ के हो त भन्दा मेरो सुमधुर खालको चाहिँ सम्बन्ध छ र त्यो ढङ्गले समन्वय चाहिँ गरेको छु। र खास गरी कतिपय गाउँपालिका कतिपय स्थानीय तहमा समस्या हुनसक्छ, तर मेरो गाउँपालिकामा त्यस्तो खालको समस्या चाहिँ छैन। अब यसमा खास गरी मैले यिनी नियमित कामहरू भइरहेका छन् हैन, जस्तो खानेपानी बगाउने कुराहरू, बाटो खन्ने कुराहरू हैन, स्कुल भवन बनाउने कुराहरू यी नियमित कार्यक्रम हुन्। यो बाहेकका पनि हामीले अलिकति त्यो चाहिँ रुन्टीगढी गाउँपालिका अलिक सम्भावना बोकेको ठाउँ हो। त्यसो हुँदाखेरि हामीले यो बाहेकका नयाँ कामहरू हैन, विशेष गरी हामीले रुन्टीगढी विकास सम्मेलन गऱ्यौँ हैन। तपाईँको त्यो विकास सम्मेलनको मोडल चाहिँ कस्तो थियो भन्दा रोल्पा जिल्लामा 10वटा स्थानीय तहको तह छ, स्थानीय तहका सबै प्रमुखलाई त्यहाँ भेला गऱ्यौँ। त्यसै गरी रोल्पा जिल्लासँग जोडिएका हैन, रुन्टीगढी गाउँपालिकासँग जोडिएका घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, स्वर्गद्वारी नगरपालिका, प्रदेश सांसदहरू, सङ्घीय सांसदहरू त्यहाँ भेला गऱ्यौँ। 2 दिन हामी चाहिँ अन्तर्क्रिया चलायौँ, छलफल चलायौँ, बहस चलायौँ। यसमा के थियो त भन्दा त्यसको नामाकरण हामीले चाहिँ विकास सम्मेलन भनेका थियौँ। रुन्टीगढीलाई हिजो जसरी तपाईँको चाहिँ 2052 सालमा जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु हुँदा होलेरीमा प्रहरी चौकीमाथि आक्रमण भयो, तर लामै समय तपाईँको अहिले होलेरीका नामले धेरै चिनिन्छ। त्यस्तै गरी यो गाउँपालिकालाई पनि चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अलि रचनात्मक कामहरू गरेका छौँ। त्यसबाट हामीले चाहिँ के हो त भन्दा 10 बुँदे घोषणापत्र जारी गऱ्यौँ र त्यसबाट आएको सुझाव घोषणापत्रमा उल्लेख भएका कुराहरूलाई अहिले हामी कार्यान्वयन गऱ्यौँ। त्यसै गरी हामीले तपाईँको चाहिँ राष्ट्रिय मिडिया सम्मेलन गऱ्यौँ हैन, तपाईँको चाहिँ के हो त भन्दा देशभरिका चाहिँ मिडियाकर्मीहरूलाई त्यहाँ भेला गऱ्यौँ, छलफल चलायौँ हैन। यस्तो यावत कामहरू हामी चाहिँ के हो त भन्दा त्यहाँ चलाइरहेका छौँ। त्यसै गरी अहिले तपाईँको चाहिँ अब त्यहाँ गुराँस गार्डन हैन, गुराँस गार्डन त्यसको चाहिँ गुराँसहरूको संरक्षण गर्ने हैन। जब तपाईँको फागुन चैत लाग्छ हैन, फागुन चैत लाग्दा गुराँस लतनम्म फुलेको हुन्छ, त्यो बेला तपाईँहरूलाई त्यहाँ मान्छेहरूलाई चाहिँ त्यहाँ केन्द्रित गर्ने हैन। यो हिसाबले पनि हामीले चाहिँ के हो त भन्दा कम्तीमा हामी रहँदा त्यहाँको जनताको सेन्टिमेन्ट, त्यहाँको भावना अनुसार हामी काम गरेका छौँ र त्यो ढङ्गले अगाडि बढ्ने कुरामा म स्थानीय तहको त्यहाँको प्रमुखका हिसाबले म सबैसँग सहकार्य गर्छु। तपाईँलाई बताउँ, बडो तपाईँको चाहिँ के हो त भन्दा हिजो तत्कालीन अवस्थाको चाहिँ हेर्दा 74 सालको स्थानीय तहको निर्वाचन परिणाम सुन्नुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ होला। सायद देशभरिका तपाईँको चाहिँ श्रोताहरू दङ्ग पर्नुहुन्छ होला। 9वटा वडा थियो, त्यो 9वटा वडा रहँदा 2टा वडामा मात्र तत्कालीन नेकपा एमाले जितेको, 4वटा वडामा तत्कालीन नेकपा माओवादी केन्द्रले जितेको, 3टा वडामा काङ्ग्रेसले जितेको। कस्तो रह्यो जनताको भावना? 4वटा वडा जित्ने तेस्रो पोजिसन, 3टा वडा जित्ने दोस्रो पोजिसन, 2टा वडा जित्ने पहिलो नम्बरमा। यस्तो अवस्थाबाट चाहिँ के हो त भन्दा जनताको म्यान्डेट के थियो त भन्दा यो गाउँपालिकामा तिम्रो सबै मिलेर जानुपर्छ है भन्ने जनताको त्यो अभिमत थियो र त्यो अभिमतलाई मैले आत्मसात गर्दै अहिलेसम्म आउँदा एउटा बैठक बाहेक, एउटा बैठक कार्यपालिकाको बैठक, त्यो पनि सुरुको बैठक बाहेक अहिलेसम्म सर्वसम्म छ, कुनै समस्या छैन। तपाईँको चाहे कार्यपालिकाको कुरा होस्, चाहे गाउँ सभाको कुरा होस्, सर्वसम्मत हामी चाहिँ के हो त भन्दा निर्णयहरू भएको छन्। यसले पनि के कुराको प्रमाणित गर्छ भन्दा वास्तवमा त्यहाँको जनताको भावना अनुसार, जनताको जनमत अनुसार त्यहाँको चाहिँ अध्यक्ष लगायत सबै जनप्रतिनिधि लागेको छ भन्ने कुरा चाहिँ के हो भन्दा यसले पुष्टि गर्छ। त्यसो हुनाले मैले चाहिँ समग्रमा चाहिँ के हो त भन्दा त्यहाँको जनतालाई हैन चिनाउने कुरा, त्यहाँको जनतालाई चाहिँ के हो त भन्दा एउटा चाहिँ आत्मनिर्भर बनाउने कुरा हैन, स्वरोजगार बनाउने कुरा हैन, यावत कामलाई चाहिँ के हो त हामीले व्यवस्थित गरेर अगाडि लगेको कुरा, जाने प्लान जाने योजना भएको कुरा मैले राख्न चाहन्छु। र स्थानीय तहको सरकार यसमा सदैव जनताको साथमा, जनताको बिचमा छ र त्यो ढङ्गले अगाडि बढ्ने कुरामा पनि म विशेष गरी रोल्पाको यो दक्षिण बेल्ट रुन्टीगढी गाउँपालिकाको अध्यक्ष बालाराम बुढा यसमा तयार रहेको कुरा राख्न चाहन्छु। जुन घोराईदेखि होलेरीसम्मको सडक खण्ड 29 किलोमिटर छ, त्यो 29 किलोमिटर कालोपत्रे सम्पन्न भयो। कालोपत्रे सम्पन्न नै भयो, त्यसपछि त्यो बाटो पनि सिद्धियो। यस्तो परिवेशमा हामीले विभिन्न पटक छलफल गऱ्यौँ र अहिले त्यो सडकमा सयौँ टिप्पर दिनमा गुड्छन्। सयौँ टिप्पर गुडिरहँदा त्यो बाटोको क्षमता 8 देखि 10 टनसम्म, त्यसको लोड कति हुन्छ भन्दा 30-32 टन, 25-26 टन हुँदा त्यसले ठेक्नै सकेन र बाटोको अवस्था अत्यन्त जीर्ण छ। यो जीर्ण हुँदा हामीले खास गरी यो आर्थिक वर्षको साउनको 13 गते सम्पन्न भएको कार्यपालिकाको बैठकमा हामीले एजेन्डा मैले प्रवेश गराएर एउटा हामीले सर्वदलीय टाइपको हामीले विशेष गरी घोराई उपमहानगरपालिकाको मेयर नौलाल चौधरीजी, त्यसै गरी शहीद मार्गको प्रमुख, रोल्पाको सिडिओ, डिएसपी, दाङको सिडिओ, डिएसपी सहितको हामी छलफल गऱ्यौँ र अहिले त्यसको एउटा कार्यदल बनेको छ, त्यसले प्रतिवेदन बुझाएको छ र विशेष गरी अहिले यो काठमाडौँमा आउँदा यो विषयलाई पनि प्राथमिकतामा राखेर अहिले खास गरी भौतिक पूर्वाधार मन्त्रीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ कुराकानी भएको छ र त्यो टिप्पर, त्यो जुन अहिले उद्योगको टिप्परहरू हिँडिरहेका छन् तिनीहरूको वैकल्पिक मार्गको लागि पनि हामीले त्यसको विकल्प दिएका छौँ र मलाई लाग्छ चाँडै यो बाटो चाहिँ के हो त भन्दा यसलाई मर्मत सम्भार गरेर त्यसलाई यात्रुहरूलाई सहज बनाउने कुरामा यसमा स्थानीय तहको सरकारका हिसाबले, प्रमुखका हिसाबले यो भूमिकामा मैले नेतृत्व गरिरहेको कुरा राख्न चाहन्छु। अब यसमा खास गरी अहिले हैन 2074 सालको स्थानीय तहको निर्वाचन हुँदा फरक फरक ढङ्गले हामी निर्वाचनको मैदानमा थियौँ। स्थानीय तहको निर्वाचनको एउटा झट्का खाइसकेपछि हैन नयाँ मोडेलमा खास गरी तपाईँको चाहिँ निर्वाचन केन्द्रित गठबन्धन भयो र त्यही बेला हाम्रा सधैँ अध्यक्ष हैन 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेका र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्षको बिचमा समझदारी बन्यो र भोलि पार्टी एकीकरणसम्म जाने भन्ने खालको भइसकेपछि हामीले स्वाभाविक रूपमा पनि सहज हिसाबले ल्यायौँ, तर जनताको अपेक्षा तल कार्यकर्ताको अपेक्षा चाहिँ हैन यो राम्रो हो भन्ने थियो। र अहिले जुन खालको चाहिँ पार्टीभित्र देखिएको जुन समस्या देखिरहेको छ यसले तल कार्यकर्ता जनता निरुत्साहित छन् र यस्तो अवस्थामा चाहिँ के हो त भन्दा मैले तल म पनि खास गरी पार्टीको एउटा क्षेत्रको हैन, एउटा कमिटीको एउटा कार्यकर्ताको हैसियतले खास गरी यो जुन खालको दुर्दशा, जुन खालको अहिले पार्टीभित्रको चाहिँ अवस्था छ, यसले वास्तवमा सिङ्गो समाज, सिङ्गो कार्यकर्ता पङ्क्ति निरुत्साहित छ। यस्तो अवस्थामा जुन बिन्दुबाट हिजो पार्टी एकीकरण भएको छ, हैन, जसरी अहिलेसम्म आएको छ, अगाडि बढ्नुपर्छ, हैन। पछाडि फर्किँदा उहाँहरू त सकिनुहुन्छ, हैन। यहाँ हेऱ्यो भने भोलि राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने अहिलेकै त्यो टप साथीहरू होला, हैन। त्यसो हुँदाखेरि उहाँहरूले सिद्धिन्छ। र अर्को कुरा चाहिँ भोलि कतै यो देश, यो अवस्था, यो व्यवस्था रहन्न कि भन्ने कुरा मैले व्यक्तिगत हिसाबले त्यस्तो खालको चाहिँ महसुस गरेको छु। र तलको कार्यकर्ताको जनताको चाहिँ के हो त भन्दा आशा के छ भने कुनै पनि हालतमा पार्टी विभाजन हुनु हुँदैन। र अहिले यो गुटगट भेलाहरू पनि भइरहेका छन्, हैन, यसले राम्रो सन्देश पनि दिएको छैन। अहिले खास गरी भन्यो भने तपाईँको चाहिँ 753 स्थानीय तह छ, हैन, धेरै ठाउँमा स्थानीय तह चाहिँ के हो त भन्दा अहिले वामपन्थीको हातमा छ अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हातमा छ। त्यसै गरी 6 त 7वटा प्रदेश छ, त्यसमध्ये 6वटा प्रदेश शानदार रूपमा चाहिँ नेकपाको चाहिँ पक्षमा छ, सङ्घीय सरकार। यस्तो अवस्थामा के हो त भन्दा अब चाहिँ के हो त भन्दा स्पिरिट बढाउने, जनताको भावना अनुसार काम गर्ने बेला हो। यो बेला चाहिँ के हो त भन्दा जनताको जुन खालको चाहिँ ऐमत छ त्यसलाई चाहिँ के आत्मसात गर्दै अगाडि बढ्ने बेलामा यो भित्र जुन देखिएको जुन खालको तरङ्ग छ यसले राम्रो चाहिँ सन्देश यस्तो प्रवाह हैन त्यस्तो चाहिँ देखा परेको छैन। यसमा चाहिँ के हो त भन्दा मेरो तर्फबाट हैन, खास गरी म पार्टीको चाहिँ रोल्पाको कार्यालय सदस्यका हिसाबले हैन पनि मेरो सुझाव चाहिँ के हो त भन्दा यो दुवै चाहिँ के हो त भन्दा पङ्क्ति गुटगट भेला गरिरहनु भएको छ, यो असाध्यै बेठिक छ हैन। कुनै पनि हालतमा पार्टी विभाजन हुनुहुन्न, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ, एकता गरेर एकता जसरी भएको छ अन्तिम हामीले चाहिँ के भन्छ महाधिवेशनसम्म जानुपर्छ हैन। हामी महाधिवेशनले यता उता कुरा कार्याध्यक्ष कार्यान्वित सबै कुरा तय गर्छ, बाटो क्लियर भइहाल्छ, किन हात्तिनु पर्छ। त्यसमा हामीले महाधिवेशनसम्म जाने कुरा चाहिँ सम्म चाहिँ जाने कुराले मलाई लाग्छ यो मुलुक पनि बच्ने हैन, नेताहरूको भविष्य नै बच्ने हैन, त्यस्तो खालको चाहिँ रहन्छ भन्ने कुरा मैले राख्न चाहन्छु।